जितु सरको फर्स्ट वाइफ म अनि सेकेन्ड वाइफ चाहिँ प्रियानाजी हुनुहुन्छ।
जितु नेपाल दाई जुन चाहिँ जिरे खुर्सानी हेर्दै हुर्किएको हामीले, मैले कहिले पनि कल्पना गरेकी थिइनँ कि एक दिन एज अ लिड एक्ट्रेस भएर म जितु दाईसँग स्क्रिन सेयर गर्न पाउँछु भन्ने त्यो मेरो सपनाभन्दा पनि बाहिरको कुरा थियो र आज पुरा हुँदैछ।
म त चिट्ठा परेका मान्छे, एउटा एज अ कमेडियन मान्छे, एउटा सानो रोल टिभीमा गरेर आएको मान्छे, म मूल धारमा चलचित्र खेल्न पाउँदा मैले यो भन्ने नै छैन मलाई त।
अब फिल्ममा त कार्की साइँलाले तपाईँको परान लगेका छन्, रियलमा चाहिँ प्रियानाको परान लाने को होला?
बढ्दै थिए वेदना मनभित्र थियो ताती, आँखाभरि आँसु हुँदा बस्यौ हाँसी हाँसी।
हाम्रो कास्टिङ क्रू अब एकैचोटि फेरि यथा स्थानमा आसन ग्रहण गर्न गइरहनु भएको छ। यस पश्चात हामी गीत हेर्नेछौँ।
बढ्दै थिए वेदना मनभित्र थियो ताती, आँखाभरि आँसु हुँदा बस्यौ हाँसी हाँसी। लग्यौ परान, ए लग्यौ परान, साइली लग्यौ परान, तिमी पर्यौ पोखरा कि म त धरान, ए तिमी पर्यौ पोखरा कि म त धरान, ए तिमी पर्यौ पोखरा कि म त धरान।
Thank you. अब प्यारी प्रियाना कति राम्री देखिएको छ होइन, उहाँलाई आज क्युट देखिनु भएको छ, lady in black, super cute है। अब उहाँहरूले रेस्पोन्ड गरिरहनु भएको छ। I think news पनि राम्ररी सम्प्रेषण उहाँहरूले गरिदिनु हुनेछ। आज के भन्न चाहनुहुन्छ गीतलाई लिएर?
सर्वप्रथम त हाम्रो निम्तो स्वीकारेर यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, हाम्रो मिडियाको सबै दादा दाई दिदीहरू बहिनी को को हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले हाम्रो चलचित्रकर्मी आदरणीय धेरैजना सरहरूलाई पनि यहाँ देखिरहेको छु। सबैजना त फर्स्ट अफ अल त thank you भन्न चाहन्छु। हजुरहरूको यो माया साथले गर्दा नै आज म यो स्टेजमा छु। सपना थियो, अझै छन्, तर खुड्किला भनौँ न स्टेप स्टेप गर्दै पुरा हुँदैछ। जितु नेपाल दाई जुन चाहिँ जिरे खुर्सानी हेर्दै हुर्किएको हामीले, मैले कहिले पनि कल्पना गरेकी थिइनँ कि एक दिन एज अ लिड एक्ट्रेस भएर म जितु दाईसँग स्क्रिन सेयर गर्न पाउँछु भन्ने त्यो मेरो सपनाभन्दा पनि बाहिरको कुरा थियो र आज पुरा हुँदैछ। अनि हाम्रो कमल राई सरको बारेमा त म जति शब्दले बोले पनि कमै हुन्छ, किनभने एउटा भनौँ न एउटा इतिहास नै हो हाम्रो कमल राई सर। नेपाली फिल्म अब हामी हुर्किँदै गर्दाखेरि हरेक नेपाली मुभीको डान्स डिरेक्टर। म अलिकति नर्भस पनि थिएँ because उहाँको भनौँ न उहाँले लेजेन्डरी एक्ट्रेस निरुता म्यामदेखि लिएर करिश्मा म्याम सबैजनालाई नचाउनु भएको छ नि त। अनि मैले त्यति गर्न सक्छु कि सक्थेन भनेर मैले आफूले पनि एउटा च्यालेन्ज थियो, तर he was so supportive अनि हरेक पाइलामा गाइडेन्स दिँदै आज लग्यो परानमा हामीले काम गर्ने मौका पायौँ। अनि स्पेसल thanks to हाम्रो राजेन्द्र बस्नेत सर, मलाई भनौँ न अब प्रमुख नायिका लिड मेरो कार्की साइँला पहिलो मुभी हो, मलाई ममाथि विश्वास गरेर यहाँसम्म पुर्याइदिनु भएकोमा म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि लग्यो परान होपफुली हजुरलाई मन पर्यो होला। कस्तो के लाग्छ युट्युबको थ्रुबाट सबैजना दर्शकहरूले हामीलाई प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राखेको छु। जय नेपाली सिनेमा, जय कार्की साइँला। Thank you.
Well spoken, कस्तो मिठो बोलिदिनु भयो, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको लागि भने हामी जितु दाइलाई अनुरोध गर्न चाहन्छु।
Thank you, thank you. तपाईँलाई धेरै धेरै धन्यवाद, कति मिठो उद्घोषण गर्नुभयो प्रियनाजी, thank you. मानसीजी, सर्वप्रथम आज यस कार्यक्रममा पाल्नुभएका सबै मिडियाकर्मी ज्यूहरू, कोअर्डिनेटर आदरणीय कुमार आचार्य भाइ, र अब यहाँ मैले डब्बु दाई र मनोज दाई देखिरहेको छु सिनियर, सायद अरू पनि हुनुहुन्छ होला। हजुरहरूलाई भनिसकेपछि सबैजना साथीहरूको सम्बोधन हुन्छ। सबै मेरो साथीहरू, सहकर्मीहरू, हामी सँगै काम गरेका सबैलाई आज यो निम्तालाई स्वीकार गरेर छोटो समयमा आइदिनु भयो, यहाँहरूप्रति आभारी छौँ। हाम्रो युनिटभन्दा बाहेकका मदन घिमिरे सर, इकु सुलेमान शङ्कर भाइ नि मैले देखिरहेको छु, किशोर अनुराग सर हुनुहुन्छ होला, अनि डिस्ट्रिब्युटरज्यूहरू जति पनि हुनुहुन्छ हाम्रो युनिटभन्दा बाहेकको, यहाँहरूलाई धेरै धेरै स्वागत र धन्यवाद आगमनको लागि। र मेरो युनिटका सबैजना आदरणीय निर्देशक राजेन्द्र बस्नेतजी, निर्माता कृष्ण भागवत चामलिङ बुवा हुनुहुन्छ हाम्रो बालकुमार सरको, र बालकुमार सर, नयाँ निर्माता अनन्त राई जोडिनु भएको छ, मेरै हाइटको हुनुहुन्छ, मलाई खुसी लागेको छ, आफ्नै हाइटको निर्माता आउनुभएको छ। एकदमै एकदमै साहित्यकार, अध्यापन पेसामा हुनुहुन्छ। त्यसरी डम्बर दाई, खिच्ने नारायणजी, रोजल भाइ लगायत हाम्रो यो कार्की साइँलाको टिममा मलाई साथ दिने, म कार्की साइँलाको भूमिका निर्वाह गर्दै गर्दा मेरा डेफिनेटली यो भारी बोकेको हुनाले भरियाको कथा नै हो अलिकति, त्यसमा साथ दिने मेरा साथीहरू सबै आउनुहुन्छ। उहाँहरूले असाध्यै राम्रो अभिनय गर्नुभएको छ, मैले भन्दा पनि त्यो सिनेमा हेरेपछि थाहा हुन्छ। र अब कुरा गरौँ गीत हाम्रो श्रेय अगस्त्यजीले गाउनुभएको छ, अनि हाम्रो पेनिसा बहिनीले, सङ्गीतकार चाहिँ अहिले उहाँकै बुवा हो, अहिले इन्डियामा हुनुहुन्छ, गीतकार मेरो आफ्नै दाजुभाइ परिहाल्नुभयो, अहिले यहीँ हुनुहुन्छ। अब अरू त त्यस्तै हो, प्रियनाजीसँग काम गर्ने अवसर पाएँ। उहाँ चाहिँ नि सबकी गुनी भद्रगोल सिरियलमा चाहिँ मुन्नीको भूमिकाबाट एकदमै जनमानसमा पपुलर हुनुहुन्छ। एकदम पढालेखेको मान्छे, एकदम राम्री, क्युट भनिरहनु भएको छ तपाईँहरूले। मैले मुन्द्रेको कमेडी क्लब गर्दाखेरि उहाँलाई एज अ गेस्टमा निम्त्याएको थिएँ र पछि हामीले सिनेमा गर्ने क्रममा मलाई राजेन्द्रजीले, रोजलजीले, दाइ हाम्रो नायिका चाहिँ प्रियनाजी हुनु लाग्नुभयो, मुन्नी के गर्ने दाइ भनेर भन्नुभयो। र म मेरो जीवनमा कहिल्यै पनि कसैलाई पनि यो हुँदैन भनेर भन्दिनँ र मलाई भन्दा पनि उहाँहरूलाई सोध्नुहोस् भन्छु। म त चिट्ठा परेका मान्छे, एउटा एज अ कमेडियन मान्छे, एउटा सानो रोल टिभीमा गरेर आएको मान्छे, म मूल धारमा चलचित्र खेल्न पाउँदा मैले यो भन्ने नै छैन, मलाई त त्यसै पनि खुसी छ। अनि बरु मसँग खेल्दा चाहिँ उहाँहरूलाई कम्फर्टेबल हुन्छ कि हुँदैन, आज नो म चक्लेटी नो के होइन, कपाल झरिसक्यो, जसो गर्दा नि राम्रो देखिन्न कि बिहान म यसो ऐनामा हेर्छु आज त राम्रो देखिन्छु कि भने मरे राम्रो देखिँदिनँ मलाई। अनि मेहनतै गर्दिनँ म। मलाई घरमा नि भन्छन् अलिक राम्रो भएर हिँड्न भन्छन्, ठिकै छ मेरो मन राम्रो छ भन्छु म। अनि मैले सोधेँ उहाँलाई ठिक छ रे भनेको, दाइ तपाईँले ठिक भने त मुन्नीजी झन् ठिक भन्नुभयो। ओके भने। अनि मान्सुजी उहाँ पनि अरू सिनेमा कति गर्नुभएको थियो, जोडिनु भएको छ। यो कथाले नै उहाँहरूसँग दुईजनाको जोडी छ यो सिनेमामा, त्यसैले म उहाँहरूप्रति आभारी छु। र मैले जति पनि हिरोइनहरूसँग, आदरणीय नायिकाज्यूहरूसँग काम गर्न पाएँ, वास्तवमै त्यो ह्यारी की प्यारी अब त छ एकांशदेखि छक्का पन्जाका सिरिजमा सबैलाई म कहिले पनि भन्दिनँ, पहिले उहाँहरूलाई सोध्नुहोस् भनेपछि सबै निर्माता लेखकहरूले नायिकाज्यूहरूलाई रोल सुनाउनुहुन्छ अरे, सिनेमाको कुरा गर्नुहुन्छ अरे, अनि एज अ पारिश्रमिकको सबै सेड्युलको डेटको कुरा गरिसकेपछि अनि तपाईँसँगै खेल्ने लिड रोलमा एज अ नायक अब भनौँ न मुख्य कलाकार चाहिँ को हो भनेपछि जितु नेपाल भनेपछि आहा जितु दाई भन्नुहुन्छ अरे सबैले। म जीवनमा त्यही आहा भइरहन पाऊँ मै कामना गर्न चाहन्छु। र एउटा मात्रै सायद मलाई जहाँसम्म लाग्छ एज अ कमेडियनले आफ्नो एउटा आधार बनाएर गएको मान्छेले आज सिनेमामा यो प्रकारको यसरी सबैसँग काम गर्न पाउनु यो सबैभन्दा ठुलो कुरा हो। अब अस्ति भर्खर विश्वकप सकियो, त्यो विश्वकपमा खेल्ने खेलाडीहरू कतिले गोलै गरेनन् होइन, कति त मैदानभित्रै छिर्न पाएनन्, एक्स्ट्रा खेलाडी नै बसेर जिउ तताएर बसिराखे, तर उनीहरू विश्वकपमा थिए क्या, त्यो हुनु धेरै ठुलो कुरा हो। त्यसैले म पनि मैदानमा छु, भरे गोल होला अथवा नहोला, खेल खेलिरहेको छु, खेलिरहन्छु, जिउमा एक साथ छ। कलाकारले काम गर्न पाउँछ त्यो नै ठुलो कुरा हो, वकिलले बहस गर्न पाउँछ त्यो नै ठुलो कुरा हो, इन्जिनियरले नक्सा गर्न पाउँछ त्यो नै ठुलो कुरा हो, ड्राइभरले गाडी चलाउन पाउँछ त्यो नै ठुलो कुरा हो। अब काम के हो कसो हो त्यो बेग्लै कुरा हो। कहिलेकाहीँ आफैले गरे बोलीले फ्याच्च बोल्छु, त्यो कुराले पछि मलाई पनि गाह्रो पार्छ, अलिक अलिक टिका टिप्पणी नै हुने गर्छ, त्यो मेरो स्वभाव हो। म सच्याउने प्रयास गरिरहेको छु आजभोलि, यहाँ पनि कम बोल्छु भने यी बढी बोल्न थालिसकेँ मैले, अब बोल्दिनँ।
दाइ नसच्याउनु, उहाँहरूले के थाहा हुक पाउनुहुन्छ होला त्यहीँबाट।
है। र सबै मिडियाकर्मी मेरो साथीहरू नि भन्छ है, बहिनीहरू पनि हुनुहुन्छ। मेरो एज एजले म कति वर्ष भयो फेरि मलाई थाहा छैन, यो कुरा चाहिँ कन्फर्म हो। मैले 45 कटेको मात्रै गनेको छु, त्यहाँबाट म गर्दिनँ, लास्टमा उमेर भनेर जाने हो।
दाइ चाहिँ स्विट 16।
औ thank you. अनि त्यो भएको हुनाले काम गरिराखेको छु र सबै मिडियाकर्मीप्रति मेरो पछिल्लो सिनेमापछि म आज पहिलोचोटि यहाँहरूमा छु, यहाँहरूप्रति अत्यन्तै नै आभारी छु। मलाई तपाईँहरूले धेरै गुण लाउनु भएको छ, आशा छ कुनै दिन म यो गुण तिर्नेछु मेरा केही कर्महरू मार्फत। भन्दै अब अन्त्यमा म कमल सर, यो एउटा संजोग, यो पनि एउटा हुन त आजभोलि धेरै कुराहरू विभिन्न खालका फरक छन्। गीत हिजो पनि आइरहेछ, आजै आउला, भरे बेलुका नि आउँछ, भोलि नि आउँछ, कौन सा ठुलो कुरो भयो, हामीले गीत ल्याएर के ठुलो गऱ्यौँ, त्यही गीत हो, त्यही सङ्गीत हो, त्यही शब्द हो, त्यही नाच हो। अब जितुले नाचेको छ त्यो चाहिँ अलिक अलिक फरक लाग्छ कि भन्ने हो, उसले त गाली गर्न थाल्छन्, फरक भन्दैन। ए जितुले नि नाच्ने प्रयास गरेछ यार भन्दैनन् अहिले। ओहो यो नाच्या यो ठुलो भएको हेर्दा हेर्दै हेर्नीसँग नाच्न थाल्यो, आमा मामा ओहो। मैले भन्छु कि मैले नाच्दा चाहिँ रिङ्गटा लाग्दो रहेछ कि अरूलाई हेर्दा टाउको दुख्दो रहेछ कि आजभोलिको समाज के। त्यस कारणले गीत आयो यो नौलो होइन, म भन्छु गीत आउँछ, सिनेमाको हिजो पनि आइरहेछ, म हेरिरहेको छु र प्रायः सबै सिनेमाको गीत म हेर्ने गर्दछु, भोलि पनि आउँछ। अब तर अब यो अलिकति पोखरा र धरानको क्याची शब्द छ र यो सिनेमाको एउटा ड्रिम सिक्वेन्स हो, जुन सिनेमाको एउटा सिन छ, त्यसपछि आउने गाना भएको हुनाले सिनेमासँगै हेर्दा पनि राम्रो हुन्छ होला। र अब अन्त्यमा एउटै प्रसङ्ग भन्छु, 56-57 सालमा, र मलाई हेर्नुहोस्, 56-57 सालमा सुरक्षा भन्ने फिल्म अमृत शर्माजीले निर्देशन गर्नुभएको थियो। त्यहाँ निरुता दिदी, दिनेश शर्मा, सुनिल दत्त पाण्डे नायक नायिकाहरू हुनुहुन्थ्यो। म र दमन सानो रोलमा थियौँ कमेडीमा। त्यतिखेरको कमेडी भनेको जुङ्गा राख्ने, यो गरी मैले जुङ्गा हालेर यसो चलक सुरु, त्यतिखेरको जितु नेपाल कस्तो होला होइन, त्यसरी। अनि त्यसमा गीत पनि छ, गीतमा पनि तिमीहरूको हुन्छ भन्थे। र नृत्य निर्देशक हुनुहुन्थ्यो आदरणीय कमल राई सर। गीत थियो सुन्तलाको बोट पाकेको देखेर लोभिन्छ नि ओठ भन्ने, धुलीखेलमा छायाङ्कन भएको थियो। हामी बिहानैदेखि मेकअप गरेर बस्यौँ, बिचबिचमा सुन्तलाको बोट यसो समाउनेमा हामी फलाफुल गाउँथ्यौँ। अहिले पनि त्यो गीत युट्युबमै छ हेर्नुभयो भने। र म आफूले आफैलाई गर्व चाहिँ कहाँनिर गर्छु भने त्यही नृत्य निर्देशक जसले आज मलाई फुल गीतमा नचाउनु भयो। Thank you sir, एकदम आभारी छु। एउटा कलाकारको लागि नि यही नै सबैभन्दा ठुलो सफलता हो जस्तो मलाई लाग्छ। म त्यसरी सुरुवात गरेको मान्छे आज मैले पुरै गीतमा यस्तो राम्रो नायिका, यति ट्यालेन्टेड कलाकारसँग काम गर्ने अवसर पाएको छु। यो मेरो जीवनको सबैभन्दा ठुलो अचिभमेन्ट हो। अरू बाँकी कुरा फेरि गरौँला। कार्की साइँला असोज 2 गते आउँछ। सिनेमा कसो गरी चल्छ, कसरी राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ भन्ने सिनेमा बनाउनेलाई पनि थाहा हुँदैन, म खेल्नेलाई कसरी थाहा हुन्छ, भर्खर मैले पनि बनाएकै हो। त्यसैले सिनेमा सबैभन्दा पहिले दर्शकलाई मन पर्यो भने, दर्शकलाई राम्रो लाग्यो भने सिनेमा सफल हुन्छ। र आशा गर्छु, भरोसा त्यस्तो धेरै त नहोला, तैपनि म आशा र भरोसासहित भन्छु यो कार्की साइँला सबैले हेर्नुभयो भने डिफ्रेन्ट लाग्छ, डिफ्रेन्ट कथा छ। र मेरो लागि पनि यो एकदम मेरो अब एकदम रमाइलो फिल्म र राम्रो हुन्छ भन्ने मैले आशा लिएको छु। यति भन्दै सबै टिमलाई, डाइरेक्टर टिम, प्रोड्युसर टिम र लेखक शङ्कर धिताल यतिखेर बाहिर विदेशमा हुनुहुन्छ करल आइल्यान्डमा, त्यसै गरी सबिन अधिकारी आउनु भएको छ कि छैन, मेरा दुईवटा भाइहरू यो फिल्म बन्ने क्रममा उहाँहरूले एकदमै राम्रो कथा लेख्नु भएको छ र यसलाई राम्रो डाइरेक्सन गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। खित्नी नारायणजीलाई, डम्बर दाईलाई धेरै धेरै धन्यवाद। Thank you very much. यहाँहरू सबैजना आइदिनु भयो। म यहाँ बिचमा मोबाइल चलाएर सारा कुरा सुरु, यो जितु नेपाल चटपटे मान्छे यति गरेछ भने फेरि आज यस्तो भइदियो। आज बेलुका म रातिको फ्लाइटबाट हङकङ जाँदैछु। अहिले भर्खरै भिसा भयो भनेर आयो, त्यहाँ भिसा वेटिङमा थियो, टिकट पनि गरिदिनु भयो। म मेरो आइएम जित बहादुर 9 अगस्तमा एमताई हलमा प्रदर्शन गर्दैछु। फिल्म ठिकै भयो, तर एउटा जितु नेपाल भने त्यस्तो मान्छेहरू संसारभर ए जितुजी तपाईँ के निराश भइरह्यो यार भन्ने भयो। म करिब 20-21 पटक हङकङ गइसकेको छु। हङकङका शुभ चिन्तकजीहरू, साथीहरू, मेरा दाईहरू सबैले उहाँहरूले नै फोन गरेर ए जितु फिल्म लिएर आउनुहोस्, हामी छौँ यहाँ भन्नुभएको छ। र म साह्रै ठुलो उत्साहका साथ भरे राति क्याफे पेसिफिकबाट हङकङ जाँदैछु। भर्खर मेरो टिकट पनि फिक्स भयो। 9 तारिक सिनेमा देखाउँछु के कस्तो हुन्छ। त्यसपछि आएपछि फेरि हामी छँदैछौँ, हामी जोडि नै हाल्छौँ। Thank you very much one second यहाँहरू सबैलाई। र मसँग यति सरल रूपमा अभिनय गरेर नाच्नु भएकोमा मुन्नीजीलाई पनि धन्यवाद, उहाँसँग राम्रो अभिनय गरेको छु उहाँलाई पनि धन्यवाद र सबै साथीहरूलाई धन्यवाद। Thank you, thank you very much, thank you.
होइन, एउटा शब्द प्रयोग गर्नुभएको थियो, बिर्सेँ मैले होइन, के शब्द थियो त्यो?
होइन, हुन त यो के हो,
लिङ्गटा किन लाग्नुपर्ने होइन, कसले के भन्यो तपाईँलाई?
होइन म जस्तो हुन त मैले अहिले बन्द गरिसकेँ, यसमा धेरै नजाउँ।
अहिलेको चलन छ गाना हेरिसकेपछि हेर्ने तल के कसले कसो भनिरहनु भएको छ भनेर। तर धेरै जसो मान्छेहरूलाई, केही व्यक्तिहरूलाई चाहिँ लाग्छ मैले सिनेमा खेलेर, मैले उहाँ हिरोइनहरूसँग नाचेर, हिरोइनहरूसँग खेलेर चाहिँ साह्रै घाटा भइरहेछ, यो देशको अर्थतन्त्रै तल भइरहेछ होइन, उहाँहरूको घरघरमै टेन्सन भइरहेछ जस्तो गरी कमेन्ट गर्नुहुन्छ, सिने उद्योगै गइसक्यो जस्तो लाग्दछ कि मलाई। अनि मैले यो भन्दै गर्दाको मेरो भनाइ चाहिँ के हो भने, तपाईँहरू यहाँमध्ये डब्बु दाइ नै निर्माता हुनुहुन्छ, तपाईँहरू सबै जस्तो अहिले अनुपजीले मलाई क्वेसन गर्नुभयो, अनुपजीको न्युज फिल्मीमा आएको चिज मैले नहेर्न सक्छु, मैले नपढ्न सक्छु, तर गाली गर्ने अधिकार मलाई छैन क्या। सबभन्दा ठुलो कुरो अहिलेको पछिल्लो समय तपाईँहरूले पनि याद गर्नुभएको छ यार, हामी मरेर दुःख गरेर मैले भने त म एकछिन खेलेको सुन्तलाको बोट बोकेर म दुई तिन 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 सरलै नचाएको मान्छे हुँ भनेको छु त मैले कौन सा म आकाशबाट आएको हुँ भनेको छु त भने क्या। म नाच्न जान्दिनँ मै भन्छु, होचो मै भन्छु, मै नराम्रो छु मै भन्छु, मैलाई फिल्म आउँछ त मैले के गरौँ त कि म छोडेर हिँडौँ? अहिले पनि छ दुई चारवटा फिल्म त। त्यसकारण अरूको सफलतासँग जल्ने होइन, अरू कसरी सफल भयो, किन यस्तो सिम्पल मान्छे आज यो इन्डस्ट्रीलाई लिड गरिरहेछ, म आज त्यस्तै हुन किन सकिरहेको छैन, जितु दाई तपाईँ प्रेरणाको स्रोत भन्नु पऱ्यो कि मान्छेहरूले। मलाई त्यस कारणले अलिअलि यो कहिले काहीँ लाग्छ। अब आजभोलि त पढ्नु छोडिदिएँ मैले, पढ्दिनँ जसै भनिहाल्छु।
दाइ, मैले एउटा त्यही कुरामा कुरा चलिरहेको थियो, तपाईँको एउटा लय थियो क्या, कमेडी एउटा लयमा तपाईँ बगिरहनु भएको, कतै तपाईँ त्यो लयबाट चिप्लिएर अर्को लयमा जाँदाखेरि यो परिस्थिति आएको हो कि, त्यो महसुस गर्नु भएको छैन?
ल चिप्लेको चाहिँ होइन, चिप्लिने ठाउँमा टेक्न खोजिरहेको छु मैले, टेकी पनि रहेको छु होइन। यो एकदम राइट कुरा गर्नुभयो। मलाई मेरो साथीले, मलाई दिपकजीले, अस्ति हामी राति सँगै थियौँ, दिपकजीले नै भन्नुभयो हामी के हिजो त त्यही टक्कटुक्क त्यही गिरे खुर्सानीको मनुलाई हुनुहुन्छ, कति ठाउँमा प्रोग्राम गऱ्यौँ, देशभरि गयौँ हामी होइन, म त्यही गाई जात्रा गरेर आएको मान्छे। हामीले कमेडी गर्नुपर्छ, तर हामी हास्य कलाकार जितु नेपाल। मलाई कतिले भने तैँले त हँसाउने हो नि, अब मलाई फेरि रौनीतिर लाग्यो नि त, म त भावुक गर्ने भनेर एकदम इमोसनल गर्ने भनेर त्यो खालको भूमिका आयो। तर त्यो पनि मलाई एक प्रकारले त काम गर्ने एउटा वातावरण त हो नि त, त्यस कारणले हो। तर हजुरले भनिजान्छु म अब क्लियर छु, अब आउँदा त म गर्छु, मलाई निर्देशकले दिएपछि त, तर मैले गर्ने चिज चाहिँ अब कमेडी नै हुन्छ। फेरि मेरो धर्म हँसाउने नै हो, म हँसाउनेतिरै लाग्छु र म अहिले त्यही तयारी गरिरहेको छु। ल न हजुर। तपाईँले चारवटा भन्न पाउनुहुन्न कि? आशा गर्छु त्यो भन्न नपाउने दिन आउनेछ, त्यति हो। हजुर मैले बुझिनँ नि, उहाँको परान नि। अघि उहाँ प्रियनाजीले भन्नुभयो नि नाच्दाखेरि म नर्भस भएँ भनेर, म नाच्दाखेरि म नर्भस हुन्न, नृत्य निर्देशक नर्भस हुन्छ, नभए यसलाई कसरी नचाहेर गीत सिद्ध्याउने होला भनेर।
ओके, म एउटा प्रियानाजीलाई सोध्न चाहन्छु होइन, अब फिल्ममा त कार्की साइँलाले तपाईँको परान लगेका छन्, रियलमा चाहिँ प्रियानाको परान लाने को होला? धरानतिरको हुनुहुन्छ कि पोखरातिरको कि युकेतिरको, कतातिरको हुनुहुन्छ प्रियानाको परान लाने व्यक्ति?
मेरो चाहिँ त्यस्तो परान लाने व्यक्ति मैले आजसम्म भेटेको छैन। अब के भनौँ, त्यो कुरालाई लक्की भनौँ कि अनलक्की भनौँ, मेरो परान सबै भनेको यो कला क्षेत्र नै हो। त्यही भएर मेरो कला लाने नै, मेरो परान लाने नै मेरो कर्म हो, मेरो यो कलाकारिता हो र सबैजना दर्शकको माया हो त्यो चाहिँ।
किन नचाहेर कि नपाएर परान लाने व्यक्ति नभएको?
अलि बेला भएको छैन होला, म भर्खर भनौँ न स्टेप्सहरू यो भर्खर म हिँड्दैछु, बामे सर्दैछु, हिँड्न पनि सकेको छैन जस्तो लाग्छ। त्यही भएर त्यो हिसाबले चाहिँ अहिलेको लागि चाहिँ कामतिर नै फोकस।
यो जोडी कस्तो मिठो रहेछ कि, अब हाइट पनि मिलेको, दाइले हिरोइनसँग हाइट मिल्दैन भन्नुहुन्थ्यो तर यहाँ मिलिरहेछ। अनि कस्तो मुन्द्रे र मुन्नी के नाम पनि मिलिरहेछ। यो जोडीले अब देश खाला त, के लाग्छ मुन्नीजी?
देश खाने नखाने भन्दा पनि हाम्रो साइडबाट हामीले 100% दिएको छौँ। अब त्यो सबै कुरा त हाम्रो हातमा हुँदैन नि त, सो मेन त दर्शकहरूले नै डिसाइड गर्नुहुन्छ। असोज 2 गते कार्की साइँला आउँदैछ, हल हलमा सबैजना गएर हेरेर हाम्रो जोडी मुन्द्रे र मुन्नीको जोडी सुहायो कि सुहाएन भनेर हामीले भनिराख्दा भन्दा पनि असोज 2 गते हलमा गएर दर्शकले नै भनिदिनुहुन्छ।
ओके, प्रियानाजीलाई सोधौँ न। अघिदेखि जितु दाईको मात्र डान्सको चर्चा भयो होइन, तपाईँ आफैले चाहिँ आफ्नो पर्फर्मेन्स स्क्रिनमा हेर्दाखेरि कतिको चित्त बुझ्दो लाग्यो तपाईँलाई? यो लग्यो परानको डान्स आफैले आफैलाई हेर्दै गर्दा चाहिँ ल ठिकै छ है, मैले राम्रै गरेछु भन्नेवाला फिल भयो कि होइन इम्प्रुभ गर्नुपर्ने छ भन्ने पनि फिल भयो?
म चाहिँ आफूले आफूलाई हेर्दाखेरि चाहिँ क्रिटिक्सको रूपमा पनि हेरेर हुन्छु कि ओहो यो ठाउँमा यस्तो गर्दा भए अझै मिठो हुन्थ्यो कि। मैले सुटकै टाइममा पनि कमल सरलाई एकचोटि फेरि गर्ने कि भनेको थिएँ, तर कमल सर वाज सो स्योर के होइन नानी भइसकेको छ। अनि एक्चुली अब त्यही हो, एज एन एक्टर धेरै सुधार गर्नुपर्ने पक्षहरू मैले आफ्नोमा देखिरहेको हुन्छु। ओ एक्सप्रेसन यहाँनिर यस्तो गर्दा भए हुन्थ्यो, अलिक एनर्जी पुगेन भन्ने त्यो त हो, तर at the same time I was very happy that भनौँ न यो कस्तो मजाले लग्यो परानमा परान भरिएको छ। अनि त्यसको श्रेय चाहिँ अब हाम्रो कमल सर र जितु दाई। म त मेरो पर्फर्मेन्स भन्दा पनि एक्चुली जितु दाईको पर्फर्मेन्स अझै इन्जोय गरिरहेको थिएँ।
तपाईँको सिरियलमा अभिनयको चर्चा राम्रै भएको थियो होइन, अब सायद अभिनयको चर्चा चलचित्रमा पनि होला, तर चलचित्रमा आउँदै गर्दाखेरि डान्स पनि इम्पोर्टेन्ट पार्ट हो नि त। तपाईँको डान्सको चर्चा चाहिँ कतिको होला? तपाईँलाई यो फिल्डमा, यो फिल्ममा आइसकेपछि तपाईँ नृत्यमा कतिको सक्रिय हुनुहुन्छ भनौँ न, कसरी चाहिँ अगाडि बढ्ने सोचिराख्नु भएको छ? यो अझ यो डान्स गीत हेरिसकेपछि, लग्यो परानको गीत हेरिसकेपछि तपाईँलाई कस्तो फिल भयो? नृत्यमा पनि म अगाडि बढ्न सक्छु होला, राम्रो गर्न सक्छु होला भन्ने फिल भयो कि अझ इम्प्रुभ गर्नुपर्ने छ भन्ने फिल भयो?
Definitely every day is a new day, every day is a new day to start learning भनौँ न। अनि मैले डान्सिङ विथ the stars भन्ने अलमोस्ट 4 इयर्स अगाडि, 4-5 इयर्स अगाडि मैले त्यो कम्पिटिसन डान्सिङ विथ the स्टारमा पार्ट लिएको थियो। अनि हामीले चाहिँ सेकेन्ड रनर्स अपसम्म चाहिँ हामी पुगेका थियौँ। त्यति बेला चाहिँ एकदमै बिहान उठ्ने बित्तिकै नाच्ने, भनौँ न राति बेलुकासम्म पर्फर्मेन्सको स्केड्युल एकदमै टाइट हुन्थ्यो क्या, हामीले बेयरली खाना खानु पनि पाउँदैन थियो। अनि त्यति बेला चाहिँ हामीले मजाले डान्स रिहर्सल गऱ्यौँ। अनि अहिले हेर्दा पनि मलाई त्यो निखारिन जरुरी छ जस्तो चाहिँ फिल हुन्छ। अनि कलाकारलाई भनेको म नृत्यको पनि भनौँ न अलिअलि कथकहरू गरिराख्ने मलाई एकदम इन्ट्रेस्ट लाग्ने विषय हो, त्यही भएर अझै पनि म त्यसमा अभ्यास गर्छु।
जितु नेपाल हिरो भन्दाखेरि चाहिँ तपाईँको रियाक्सन के थियो? अघि आहा जितु नेपाल भनेर सबैजना हिरोइनहरूले भन्नुहुन्छ भन्नुभएको थियो नि त प्रियानाजीको।
मैले चाहिँ सबै अब कुरा आयो मसँग, अनि मैले जितु नेपाल भनेपछि मलाई स्क्रिप्ट पनि भनौँ न खासै इम्पोर्टेन्स लागेन। मैले चाहिँ जितु दाई भन्ने बित्तिकै म फुल्ली 100% ट्रस्ट गरेर होइन यो मुभी चाहिँ मैले जसरी भए पनि गर्नुपर्छ भन्ने हिसाबमै ब्लाइन्ड ट्रस्ट एकदमै।
जितु दाईलाई चाहिँ के थियो रियाक्सन? प्रियाना हिरोइन भन्दा चाहिँ तपाईँको मनमा हुन्छ नि?
होइन, म त अब एज अ म पनि सिरियल भएको हुनाले मैले उसको सिरियलको एक्टिङ त हेरिराखेकै हो। मैले प्रियाना भन्ने बित्तिकै क्युट फेस त्यो सम्झेँ मैले। अनि अर्को सिरियल गरेको डेफिनेटली म नि सिरियलबाटै आएको हो। अनि अर्को ए अब ऊ पातली पातली पनि बल्ल चाहिँ अहिले हाइट साइड मिल्ने, साइड पनि मिल्ने, म बराबरकै हिरोइन हुने भयो भन्ने लाग्यो मलाई। अनि म बम्बईमा थिएँ एउटा कामको लागि, त्यहाँ थिएँ। अनि हाम्रो कुरा पनि भयो, दाइ मैले नि साइन गरेँ, ल काम गर्नुपर्छ भन्नुभएको थियो उहाँले, ल एकदम शुभकामना, अल the best भने मैले, त्यही हो।
दाइ हाइट एउटै छ, दुईजनाको हाइट एउटै हो।
होइन हो,
मैले हिल्ला छु त्यही भएर नभए ठिकै हुन्छ।
होइन ठिक छ।
दाइ यता अनि जितु दाइलाई प्रियानाजीसँग हुन्छ नि अलिकति नजिक हुँदा रोमान्टिक सिन्सहरू पनि कहीँ कतै त भयो होला नि त होइन यो फिल्ममा, त्यति बेला तपाईँ डराउनु भएको थियो कि थिएन, काम्नु भएको थियो कि थिएन नजिक जाँदा?
सबभन्दा बढी डराउने नि म रोमान्समा, के हो के हो यो डर कसै गरी हट्दै हटिरहेको छैन।
दाइ कस्तो भाउजू सम्झेर हो मन?
होइन होइन, त्यो मेरो नेचर पनि होला, मेरो जुन पारिवारिक वातावरण, म जुन प्रकारले गाउँबाट आएँ, मलाई थाहा नै भएन म रोमान्स के हो, लभ के हो। अहिले मैले बिहा गरेँ, मेरो बच्चाहरू दुईजना छन् है, तर म त्यस्तो रोमान्टिक मान्छे छैन, त्यही भएर। तर अब सिन गर्ने प्रयास गर्छु, तर त्यस्तो धेरै रोमान्सै गर्ने छैन त्यो यसमा, अरू बरु रमाइला सिनहरू छन्।
यस्तो नि त हिरोइनको नजिक आउँदा अलिक डराए जस्तो गर्नुहुन्छ क्या जितु दाइ, त्यही भएर पनि।
हिरोइन डराउनुभन्दा आफै डराएको राम्रो नि, होइन र?
यता हाम्रो अर्को कलाकारज्यूलाई पनि उहाँको पनि कुरा सुनौँ। उहाँ हजुर, तपाईँको पनि केही कुराहरू भनिदिनु न, उहाँहरूसँग मात्र प्रश्न भयो।
हजुर, कुरा चाहिँ भएको थियो अगाडि, हामी डान्स प्र्याक्टिस गर्ने, यस्तो गर्ने उस्तो गर्ने भनेर कुरा भएको थियो। तर अब केही प्रब्लम भएर गीत चेन्ज भएको भएर चाहिँ म नहुने भएँ। त्यसको लागि केही छैन, मुभीमा त छु। मैले जितु सरको फर्स्ट वाइफ म अनि सेकेन्ड वाइफ चाहिँ प्रियानाजी हुनुहुन्छ।
ट्रेलर प्रतीक्षा गर्नुहोला है, धेरै कुरा खोल्नुभन्दा।
हजुर, ट्रेलर प्रतीक्षा गर्नुहोला। अनि thank you so much everyone. हजुरहरूले त मलाई चिन्नु पनि हुन्न होला।
अबदेखि चिन्नुहुन्छ उहाँहरू सबैजनाले मानसी शर्मा, होइन?
हजुर, मेरो काम कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, यो भन्न चाहन्छु। Thank you so much everyone and thank you so much जितु दाई। उहाँले मलाई यति विश्वास गरेर काम गर्दाखेरि पनि मलाई उहाँले एकचोटि पनि फिल गराउनु भएन कि म अब मैले फर्स्ट टाइम उहाँसँग यसरी काम गरेको हो नि त, उहाँले एकचोटि पनि फिल गराउनु भएन क्या, अब तिमी नयाँ हो, तिमी हो, तिमी सक्दैनौ भनेर, तिमीले सक्छौ, तिमीले गर्नै पर्छ, अब हामी यहाँबाट यस्तो गर्नुपर्छ भनेर उहाँले मलाई यति हेल्प गर्नुभएको छ, यति हेल्प गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दाई। अनि यहाँबाट म धेरै धेरै धन्यवाद राजेन्द्र बस्नेत सर, उहाँ डिरेक्टर हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
राजेन्द्र बस्नेतज्यू यहाँ पनि अगाडि आइदिनु होला, हार्दिक अनुरोध गर्दछु। उहाँसँगै निर्माता बालकुमार राई र कार्यकारी निर्माता अनन्त राई, उहाँहरूलाई पनि आइदिनु हार्दिक अनुरोध गर्दछु। अब भने हामी भोट अफ thanks